हेर्न पनि गाह्रो हुन्छ आफूलाई त, के गर्ने।
गाह्रो हुने
सब निकाल्नु भयो, भागरथीको शव यात्रा सुरु भयो। अब बहुत गाह्रो भएको छ, यही मात्रै सुनिरहेका छौँ 15-16 दिनदेखि है। आज चाहिँ फाइनली अपराधी समातेकोले उहाँको भागरथीको दाई आउनु भएको छ। अप्ठ्यारो छ बाटो, एकदमै अप्ठ्यारो छ, उकालोमा कसरी गर्नुहुन्छ ओ बिचरा, बहुत गाह्रो छ।
दर्शकवृन्द, तपाईँहरूमा आज हामी भागरथीको शव यति बेला अन्तिम दाह संस्कारको लागि लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै व्यक्तित्वहरू यहाँ उपस्थित भइसक्नु भएको छ। गोठलापानीदेखि सेरासम्मको शवयात्रा तयार गरिएको छ। यति बेला
भएन।
यति बेला हामी दुःखद एउटा रूपमा बलात्कारपछि हत्या गरिएकी भागरथी भट्टको शव यात्राको जिल्ला अस्पतालबाट सुरु गरेर सेरा शवयात्रा हुँदैछ र आज भागरथीको अन्तिम दाह संस्कार गरिँदैछ।
टायर माथि राख्दा हुन्छ न त हल्लिने
हुन त यो पुरै अट्ने नै हो, टायरले ढालामा ब्यालेन्स मिलाउला होइन, ढालामा
होइन, टायर राखे त यस्तो हुन्छ कि टायर माथि गर्नु,
टायरलाई टिप्दियो, बरु यसलाई थोडा खस्काउनु।
यसलाई माथि राख्नु,
टायर माथि
यसलाई बान्नु।
ठिकै छ। बरु यो तारले यहाँतिरको यहाँ र यहाँ बाँच्ने
यहाँ बस्नु पऱ्यो दुईजनाले।
झन् त ओह्रालो छ त उहाँ आउने नै हो, तल झन् समस्या हुन्छ। झन् त ओह्रालो छ तर यसलाई बाध्य
कभर गरेर एक दुईजना बस्छ।
छैन।
जेठानजी कहाँ गयो?
उहाँलाई चाहिने हो त
जेठानजी कहाँ गयो? जेठानजी
नहुने हो। ल
यो बाध्य बनायो कि
ल बजारमा किन्न त रहेछ, त्यो दोकानमा
उनीहरू झट्का गरे
तर यता बाध्य
हजुर तत्ति मात्र गर्छ उकालोमा सुई खोल्ने अहिले।
बस गाडीमा को को बस्छ? ल गाडीमा को को बस्छ? बस न गाडीमा को को हो? गाडीमा बस्छ। ल अगाडि मुख बस्छ।
यसलाई बसिहाल्ने।
बस यहाँलाई बस। त्यो टायर चाहिँ हल्नु पर्ने पऱ्यो, हे चाल हाल्नु हे त
अडिने।
यसलाई एकजना कोही अरू
टेर।
ल बस, अगाडि बस्छ, बस।
ओ वर्ष भागरथी भट्टको मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। यसरी जघन्य अपराध गर्ने अपराधीलाई कडा सजायको पनि हामी माग गर्दछौँ। तपाईँहरूलाई पनि अब दोषी पत्ता लगाउनको लागि सबैको साथ सहयोगको आवश्यकता छ। यति बेला सेरा घाटको लागि शव लगिएको छ र हामी तपाईँलाई पुनः पनि यसको अपडेट।